पछिल्लो केही दिन यता आगलागीका घटना बढेका छन्। शुक्रबार शनिबारको तथ्याङ्क अनुसार देशभर 14वटा आगलागीका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पाँचथर, सुनसरी, सप्तरी, धनुषा, महोत्तरी, रौतहट, दोलखा, ललितपुर, नवलपरासी पूर्व, रोल्पा, गुल्मी, रुकुम पश्चिम, कञ्चनपुर र दार्चुलामा आगलागीका घटना भएका हुन्। प्राधिकरणका अनुसार भाइटिकाको दिन बिहिबार पनि 13वटा आगलागीका घटना भएका थिए। झापा, इलाम, सुनसरी, सङ्खुवासभा, धनुषा, महोत्तरी, सर्लाही, कैलाली, कालीकोट र पर्सामा आगलागीका घटना भएका थिए। यस्तै पाल्पामा एकै दिन 3वटा आगलागीका घटना भएका थिए। गएको बुधबार पनि 17वटा आगलागीका घटना भएका प्राधिकरणको तथ्याङ्क छ। मनसुन सकिएको, पानी पर्न छोडेको र यही बेला मुख्य चाडपर्व परेका कारण देशभर आगलागीका घटना बढेको पाइन्छ। पूर्व सावधानी तथा चेतना अभावमा आगलागीका घटना बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। साथै प्राधिकरणले आगलागी जन्य घटना हुनबाट जोगिन तथा आवश्यक सावधानी अपनाउन समेत आग्रह गरिएको छ।